कानुन विरोधी काम गर्ने हामी कसैलाई पनि छुट छैन। हामी जोसुकै मान्छे पनि कानुनको दायरामा आउँछौँ, चाहे प्रदेश सभाभित्र भएका मान्छे हुन्, चाहे सङ्घीय संसदभित्र भएका मान्छे हुन्, चाहे मुलुकका ठुल्ठुला कुर्सीमा विराजमान भएका पूर्व पदाधिकारी हुन्, सबै मान्छेहरू कानुनको दायराभित्र ल्याउन सक्ने तागत यही शासन व्यवस्थाले मात्र राख्छ, यही हाम्रो राजनीतिक प्रणालीले मात्र राख्छ। यसको विकल्पमा कुनै अरू उपयुक्त राजनीतिक प्रणाली छैन। आज यो प्रणालीमाथि धावा बोल्ने प्रयास भइरहेको छ र यसको मूल नेता मुलुकको सम्माननीय प्रधानमन्त्री केपी ओलीमाथि धावा बोल्ने र केपी ओलीका सारथीहरूमाथि, केपी ओलीको पार्टीमाथि धावा बोल्यो भने यी सबै कुरामा विजय प्राप्त हुन्छ भन्ने कुरा एका राखेर यी कामहरू भइरहेको छ। अब हामी नेकपा एमालेका तमाम नेता कार्यकर्ताहरूले यी कुरालाई बुझेर यसको उपयुक्त भण्डाफोर, यसको विरोध र आफ्नो सङ्गठनलाई सशक्त बनाउने, आफ्नो सङ्गठनलाई हरेक क्षेत्रमा।